साथीभाइहरू, म चाहिँ आज बारीमा आएको छु। देख्न सक्नुहुन्छ, अस्ति रोपे धान चाहिँ पुरै होइन त यत्रो भइसक्यो। परेवा, कुखुरा अनि मौरीको मुवा प्योर हुन्छ। परेवा चाहिन्छ भने छ साथीभाइहरू, भाले पोथी बच्चा चाहिँ अस्ति तपाईँलाई घाँस सास काटेर देखाइदिएँ नि, हो यही बारी हो। जोतेर पुरै 20K जति सब्सक्राइब चाहिँ पुऱ्याइदिनु होला। ल बवाल भिडियो हेर्न चाहनुहुन्छ।
रुको जरा, सबर करो।
Hey guys, good morning, welcome to my new vlog। साथीभाइहरू, आजको वेदर चाहिँ अति नै बवाल छ क्या होइन। आजको मौसम चाहिँ अति नै चिल छ क्या, चिसो हावा आएको छ होइन, तर अति नै बवाल छ। साथीभाइहरू, म चाहिँ आज बारीमा आएको छु। देख्न सक्नुहुन्छ, अस्ति रोपे धान चाहिँ पुरै होइन त यत्रो भइसक्यो। अब धान हाल्ने बेला, घोगा हाल्ने बेला भइसकेको छ। उता बुवाले पुरै हाल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीभाइहरू। जे होस्, भटमास पनि रेडी हुँदैछ पुरै, देख्न सक्नुहुन्छ। अस्ति रोपे धान हेर्नु साथीभाइहरू, कचाडे हलक्क बढिसक्यो। उ त्यो बुवाले मल हाल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आजको वेदर चाहिँ यस्तै छ, पानी पर्ला जस्तो चिसो भएको छ, देख्न सक्नुहुन्छ। यति जति रोपिसक्यो धान हुँदैछ, देख्न सक्नुहुन्छ। अब पुरै धान घोगा हाल्ने बेला हुन लागेको छ, देख्न सक्नुहुन्छ पुरै। पानी चाहिँ छैन अहिले, खुला। यो चाहिँ भटमासहरू पुरै लागेको छ क्या, यहाँदेखि लिएर वहाँसम्म पुरै लागेको छ क्या भटमासहरू, देख्न सक्नुहुन्छ साथीभाइहरू। अब यस्तै छ गाउँको भ्यू। अम्बा पनि फल्दैछ पुरै। जे होस्, बवाल इन्ट्रेस्टिङ भएको आउँछ होइन, फुल सपोर्ट गर्नु होला र 50K जति सब्सक्राइब पुऱ्याइदिनु, इन्ट्रेस्टिङ भएको। तपाईँलाई परेवा, कुखुरा अनि मौरीको मुवा प्योर अर्ग्यानिक चाहिन्छ भने, अनि काँक्रो साँक्रो चाहिन्छ भने छ, परेवा चाहिन्छ भने छ साथीभाइहरू। भाले पोथी बच्चा माउ चाहिन्छ भने मसित उपलब्ध छ, देख्न सक्नुहुन्छ, चाहिन्छ भने छ। अनि काँक्रो साँक्रो चाहिन्छ भने छ, प्योर अर्ग्यानिक बिना दबाई हालेको अर्ग्यानिक काँक्रो चाहिन्छ भने छ साथीभाइहरू यहाँ। अनि परेवा सरेवा चाहिन्छ भने छ, देख्न सक्नुहुन्छ। आजको वेदर हेर्नु साथीहरू, फेरि पानी पर्ला जस्तो भयो कि बिहान हेर्नु, बिहानको 9 बजी पुरै पानी पर्ला जस्तो भयो कि हेर्नु त, यस्तो हो क्या वेदर। चाहिन्छ भने मुनि कन्ट्याक्ट गर्नु होला साथीभाइहरू, होइन? त्यही हो। परेवा चाहिँ राम्रो राम्रो छ कि साथीभाइहरू, हेर्नु सक्नुहुन्छ। चाहिन्छ भने मुनि कमेन्ट गर्नु होला। मौरीलाई चाहिँ चरण चरण सकिसक्यो साथीभाइहरू, देख्न सक्नुहुन्छ। अब पुरै घोगा हाल्न थालिसक्यो, माथि चमराहरू पुरै मर्दै गइसक्यो। अनि तपाईँलाई प्योर अर्ग्यानिक बिना मिसावटको काँक्रो चाहिन्छ भने छ साथीभाइहरू, हामीसितै छपक्कै छ क्या। अहिलेसम्म 8-10 किलो बेचिसक्यो होइन। चाहिन्छ भने आउनु होला, मुनि कमेन्ट गर्नु होला। सुपथ मूल्यमा प्योर अर्ग्यानिक छपक्कै छ क्या साथीभाइहरू, नि त छपक्कै फुल फुले लटरम्मै छ क्या काँक्रोहरू, देख्न सक्नुहुन्छ। यहाँदेखि लिएर वहाँसम्म लटरम्मै छ। चाहिन्छ भने आउनु होला, मुनि कन्ट्याक्ट गर्नु होला साथीभाइहरू। खैरेनी 4 वडा कार्यालयनिर। अनि यो खजुसहरू पनि रोपेको छ हामीले। अनि लप्सीहरू चाहिन्छ भने पनि छ साथीभाइहरू, देख्न सक्नुहुन्छ। पुरै आइटम आइटम चिजहरू छ क्या साथीभाइहरू, चाहिन्छ भने आउनु होला। अब प्योर अर्ग्यानिक लोकल मौरीको मुवा चाहिन्छ भने पनि छ साथीहरू मसित, प्योर अर्ग्यानिक मुवा चाहिन्छ भने पनि छ। अनि यो केराहरू हेर्नु साथीहरू, अस्ति भर्खर निस्केको केरा 2-3 हप्तामै पुरै हेर्नु यस्तो भइसक्यो, देख्न सक्नुहुन्छ हेर्नु त। अनि अम्बासम्म पनि छ साथीभाइहरू। यो चाहिँ जम्मै सबैको घरमा हुन्छ होइन, यो त नर्मल कुरा हो, अम्बासम्म चाहिँ देख्न सक्नुहुन्छ। त्यही हो साथीभाइहरू, तपाईँलाई काँक्रो साँक्रो चाहिन्छ भने हाम्रो बुवासित कन्ट्याक्ट गर्नु होला। टन्नै छ, लटरम्मै छ। अहिलेसम्म 8-10 किलो बेचिसक्यो। चाहिन्छ भने मुनि कमेन्ट गर्नु होला साथीहरू। आजको भ्लग चाहिँ पुरै अति नै बवाल आउँछ होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला, फुल सपोर्ट गर्नु होला र 20K जति सब्सक्राइब पुऱ्याइदिनु, बवाल इन्ट्रेस्टिङ भएको आउँछ होइन। त्यही भएर फुल दबाएर सब्सक्राइब गर्नु होला, त्यही भन्न चाहन्छु। साथीभाइहरू, आजको वेदर चाहिँ अति नै बवाल छ कि हेर्नु, वेदर हेर्नु आजको यस्तो जाडो जाडो चिसो होइन, मौसम चाहिँ आजको अति नै बवाल छ होइन, जाडो जाडो चिसो भएको छ। अनि उतानिर चाहिँ हाम्रो दुईजना केटाहरूले पुरै बल्छी सल्छी हालेर माछा मार्दैछ साथीभाइ, देख्न सक्नुहुन्छ। पानी चाहिँ अति नै सङ्लो आएको छ क्या। जे होस् पौडी खेल्न चाहिँ अति नै बवाल मजा आउँछ क्या। दिन पनि यस्तै छ, यस्तोमा पौडी खेल्न यस्तो बवाल मजा आउँछ कि होइन साथीभाइहरू, सही मजा आउँछ कि। देख्न सक्नुहुन्छ साथीभाइहरू, वेदर हेर्नु आजको फेरि पानी पर्ला जस्तो भएको छ, देख्न सक्नुहुन्छ। हाम्रो दोस्त पुरै स्कुटरमा हिँडिरहेको छ, हाम्रो पार्टीकै साथीभाइहरू। यस्तो बवाल मजा लाग्छ उ त्यो दोस्त, अनि यो दुईवटा दोस्त नि बवाल छ। अब यस्तै छ साथीभाइहरू वेदरहरू। अब यो पुरै घाँस सास काट्न छ साथीभाइहरू, त्यहाँदेखि लिएर यति सब घाँस काट्न छ। कामै काम छ साथीभाइहरू, काम चाहिँ गर्नुपर्छ है साथीभाइहरू। गाउँमा बसेपछि यस्तो दुःख सुख चाहिँ गर्नुपर्छ कि, हल्लिएर हिँड्नुभन्दा काम चाहिँ गर्नुपर्छ कि। अब यति सब मैले घाँस काट्न साथीभाइहरू, त्यहाँदेखि लिएर यति सब काम त कति छ कति साथीभाइहरू। साथीभाइहरू म के भन्छु भने काम चाहिँ गर्नुपर्छ है साथीभाइ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ कि साथीभाइ। अरूको लैलैमा लाग्यो भने त्यो मान्छे कहिले उँभो लाग्दैन है साथीभाइ। म त अब यस्तै हो साथीभाइ, तपाईँलाई म इन्ट्रेस्टिङ डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू देखाउँछु होइन, तपाईँले फुल सपोर्ट पनि गर्नुहुन्छ। यस्तै माया र साथ दिनुभएको धेरै धेरै धन्यवाद छ साथीहरू तपाईँहरूलाई। छिटो 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला, बवाल इन्ट्रेस्टिङ भएर आउँछ होइन। अब हेर्नु आजको वेदर चाहिँ यस्तै छ साथीभाइहरू। अब म चाहिँ खोलामा आएको छु, तपाईँलाई आजको खोला कस्तो छ, माछा मार्ने बेला भएको छ कि छैन म देखाउन आएको छु तपाईँलाई। के भन्नु साथीभाइहरू, तपाईँलाई यत्रो यत्रो माछा मारेर देखाउँ भनेको अस्ति तपाईँ देखिहाल्नुभयो, मैले यहाँ थुनी होइन, ट्याक्क लगाएर थुनी माछा पाउँछ यत्रो। पहिला त यत्रो यत्रो कम्तीमा 3 किलो जति माछा मारेको थिएँ साथीभाइहरू पहिला मैले के। अहिले त माछै आउन छोड्यो साथीभाइहरू। पहिला मैले यत्रो जति मारेको थिएँ कि। पहिला पहिला के थियो नि साथीभाइहरू होइन, यो जो जाली थियो नि, यो पुरै यो जालीभरि आउँथ्यो कि खोला। अहिले चाहिँ त्यस्तो आउँदैन कि साथीभाइहरू, कोही कोही बेला आउँछ होइन, न त अहिले खासै त्यस्तो त आएको छैन। तर वेदर चाहिँ यस्तै छ आज खोलाको, देख्न सक्नुहुन्छ। पानी चाहिँ एकदम सङ्लो आएको छ। ऊ त्यहाँ हाम्रो केटाहरूले पुरै माछा मार्दैछ बल्छी सल्छी हानेर। पुलनिर चाहिँ शान्त छ आज, देख्न सक्नुहुन्छ। त्यही हो साथीभाइहरू, अब बवाल भिडियो आउँछ होइन, अब 2-4 दिनपछि फुल सपोर्ट पनि गर्नु होला। अब यस्तै छ साथीभाइहरू, घुम्न जान पाएको छैन मौसमले गर्दा। अब 2-4 दिनपछि जाउँला, त्यही भएर छिटो 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला साथीभाइहरू, त्यही भन्न चाहन्छु। अब भिडियो इन्ट्रेस्टिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु होला। अब त्यस्तै छ साथीभाइहरू, घाम नि निस्किन लागेको छ, तर ननिस्के नि हुन्थ्यो साथीभाइहरू, निस्क्यो भने त लोद गर्मी हुने क्या। जे भए नि मौसम आज ठन्डा ठन्डा छ, तर अति नै बवाल छ क्या। साथीभाइहरू म चाहिँ अस्ति तपाईँलाई घाँस सास काटेर देखाएको थिएँ नि, हो यही बारी हो, देख्न सक्नुहुन्छ। अब माथि चाहिँ पुरै अस्ति जोतेर पुरै रेडी बनाइसकेको छ। अब त्यहाँ चाहिँ पुरै होइन यो साउनको अन्तिमतिर रोप्छ हामीले मकै सकै। अनि यहाँ चाहिँ मैले घाँस सास रोपेको अस्ति, देख्न सक्नुहुन्छ पुरै यति पुरै घाँस लाग्छ काट्नलाई। अहिले बर्खामा घाँस त प्रशस्त हुन्छ होइन, अब जाडो लागेपछि त घाँस त कम हुन्छ, त्यही भएर मैले पुरै घाँस सास रोपेको छु साथीभाइहरू। कहीँ कतै मकै पनि रोपेको छु। अब त्यहाँ यसो अन्तिमतिर मकै सकै रोप्छ होइन, त्यसको भिडियो पनि आउँछ होइन, फुल सपोर्ट गर्नु होला। वेदर हेर्न फेरि पानी पर्ला जस्तो भएको छ, यस्तै छ। अब पुरै घाँस सास काटिन्छ भएपछि होइन, अनि यहाँ पनि काट्न छ। त्यही हो साथीभाइहरू, बवाल भिडियो आउँछ होइन, फुल सपोर्ट पनि गर्नु होला। अब घुम्न पनि भइन्छ, त्यस्तै छ साथीभाइहरू। अब के गर्ने, दुःख सुख गर्नु पऱ्यो, कामसाम गर्नु पऱ्यो, त्यही हो। मौसम हेर्नु कस्तो बवाल छ कि, चिसो आएको छ होइन, तर अति नै बवाल छ कि। जे होस् बवाल लाग्छ यस्तो मौसममा चाहिँ मलाई अति नै बवाल लाग्छ कि। वेदर हेर्नु यस्तै छ क्या आजको वेदर हेर्नु सही छ कि। जे होस् मजा आउँछ कि यस्तोमा घुम्न जानु पायो भने अति नै बवाल मजा आउँछ कि। पुलमा पनि हेर्नु दुई चारवटा अटो सटो नि हिँडेको छ। त्यही हो साथीभाइहरू, बिदा नभएपछि त पुरै झ्याउ लाग्छ है साथीभाइहरू। त्यही भएर म यसो के खाली बस्ने भने यसो भिडियो सिडियो बनाउँछु, तपाईँहरूलाई देखाउँछु होइन। अब त्यस्तै छ साथीहरू, अब मुनि कमेन्ट गरिदिनु होला आजको भिडियो कस्तो लाग्यो।
साथीभाइहरू, आजलाई भिडियो यति नै। I hope तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। राम्रो लाग्यो भने लाइक भी गरिदिनु होला, मुनि कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो। र यस्तै इन्ट्रेस्टिङ भ्लगहरू हेर्न चाहनुहुन्छ भने मलाई 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला। बवाल इन्ट्रेस्टिङ भ्लगहरू आउँछ होइन। Thank you for watching this my video. Keep support, love you guys, bye. 20K जति सब्सक्राइब चाहिँ पुऱ्याइदिनु होला। ल, बवाल भिडियो हेर्न चाहनुहुन्छ भने गर्नु होला। त्यही हो।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
Thank you for watching my video.